देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे नमस्कार। आज फेरि नागरिकता विधेयक बारे राष्ट्रपतिले लिएको निर्णयमा हाम्रो टिप्पणी हुनेछ। तर त्योभन्दा पहिला म श्रोताहरूलाई, दर्शकहरूलाई स्मरण गराउन चाहन्छु कि यो कार्यक्रमबारे हामीले पटक पटक आफ्ना अभिव्यक्तिहरू दिएका छौँ। त्यसमा दुई तिनवटा कुराहरूमा हामीले जोड दिएका थियौँ। पहिलो, नागरिकता जस्तो विषयमा किन साझा समझदारी अथवा सहमति बन्न सक्दैन, जबकि नेपालमा सबै कुरा सहमतिको आधारमा भनेर प्रक्रिया मिचेर निर्णय लिँदै आएको छ। तर नागरिकता जस्तो जसले मुलुकका सार्वभौम सत्ताका स्रोत नागरिक हुन्, तिनीहरूको भविष्य, तिनीहरूको भाग्य निर्माण अथवा तिनीहरूको पहिचानको सुनिश्चिततामा किन साझा मत अथवा समझदारी बन्न सकेन र किन त्यसका लागि प्रयास भएन एउटा, अनि त्यसका लागि किन साझा संयन्त्र बन्न सक्दैन र त्यसमा आउन सक्ने कठिनाइहरू त्यो फुल प्रुफ होस् भनेर सुनिश्चितता गर्ने, सुनिश्चित गर्ने प्रयास नहुँदाखेरि के देखियो हाम्रो कन्टेक्स्टमा भने नागरिकता भनेको दलको व्यक्तिको स्वार्थसँग जोडिएको विषय हो। त्यो नागरिकहरूको अधिकार र सार्वभौम नागरिकको हैसियत बारे कुनै पनि त्रुटि नहोस् भन्ने चाहना दलहरूमा नभएको देखियो।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
अहिले यसै प्रकार 2 हप्ता अगाडि संसदका दुवै सदनले पारित गरेका नागरिकता विधेयक संशोधनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा रिभ्यूको लागि अथवा त्यसलाई फेरि हेर्नलाई पुनर्वलोकन, त्यसलाई भनौँ न पुनर्समीक्षाको लागि फिर्ता पठाइएको समाचार आधिकारिक रूपमा पुष्टि भएको छ। यद्यपि यसबारे अड्कलबाजीहरू यस्तो हुन सक्ने सम्भावना अड्कलबाजीहरू पहिलेदेखि हुँदै आएका थिए र यो दोस्रो पल्ट हो। राजा वीरेन्द्रले 2057 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले गरेको निर्णयलाई पनि यसरी नै फर्काएका थिए। तर त्यो अझ अर्को एउटा कुटिल चाल थियो, किनभनेदेखि नागरिकता सम्बन्धी जुन कानुन थियो त्यसलाई अर्थ विधेयकको रूपमा पेश गरिएको थियो र राजा वीरेन्द्रले सर्वोच्च अदालतसँगको परामर्शपछि त्यसलाई फर्काएका थिए। तर यो सँगै अर्को एउटा कुरा हामीले यो यसैसँग जोडेर हेर्नुपर्ने के हुन्छ भने नागरिकता सम्बन्धी वितरण, नागरिकता वितरण पटक पटक राजनीतिक चेन्जका समयमा भएका छन्। 46 सालमा, 62 63मा र अहिले अन्दाजी 5 लाख जति नागरिकले नागरिकताका लागि योग्यता हासिल गरेका छन्, तिनीहरूलाई दिनुपर्ने भएर भनिएको छ। त्यसो भए एउटा के भने नागरिकता वितरणमा अथवा नागरिक पहिचानमा व्यक्ति र दलको चासो बढी, उनीहरूको एजेन्डा बढी र त्यसमा सहमतिको अभाव। यदि नागरिकता नेपालका नागरिकको, किनभनेदेखि वर्तमान संविधानले त अझ सैद्धान्तिक रूपमा नागरिक समानताको वकालत गर्छ, उनीहरूको हकको वकालत गर्छ भनेदेखि त्यसमा नागरिकको पहिचानमा सबै दलहरूको साझा अभिमत बन्न किन सकेन र किन चाहेनन्, यो हामीले पहिला पनि यो कुराहरू उठाएका हौँ। र अर्को एउटा कुरा के भन्छ भनेदेखि नागरिकता विदेशी नागरिकहरूको हकमा हामीले किन एउटा रेसिप्रोकल एरेन्जमेन्ट अथवा बाहिर के कस्ता व्यवस्था छन्, कतिका उदार व्यवस्था छन्, अनुदार व्यवस्था छन्, तिनीहरूको सन्दर्भमा तिनीहरूको सेरोफेरमा हामीले कस्तो नीति अपनाउनुपर्छ त्यो पनि हामीले हेर्नुपर्ने कुराबारे हामीले सुझावको रूपमा अथवा आफ्ना मान्यताका रूपमा यहाँ प्रस्तुत गरेका थियौँ। अब अहिले राष्ट्रपतिको जुन निर्णय भएको छ राष्ट्रपति निवासको कार्यालयबाट, त्यसमा एक नजर हामी जाउँ त्यतातिर। राष्ट्रपतिले केही पोइन्टहरू, केही मुद्दाहरू उठाएको अवस्था छ। त्यसमा के भने हाम्रो नागरिकता कति उदार हुनसक्छ, कति कठोर हुनसक्छ, त्यसका आशय पनि विश्लेषणका विषय होलान्, विवादका विषय होलान्। कठोर भनेको पनि नागरिकता नदिने होइन, तर कुन प्रक्रियाबाट नागरिकता जस्तो विषय सरल प्रक्रियाबाट पाइनुपर्छ, तर त्यसमा जहाँ विवाद छ, जहाँ नागरिकले म यो मुलुकको नागरिक हो भन्ने उसको दाबी छ, त्यसलाई साबित गर्ने त केही न केही प्रमाण हुनुपर्छ। त्यसबाट सायद राष्ट्रपतिको एउटा के भने कति उदार हुनुपर्छ, कति कठोर हुनुपर्छ, त्यो बारे संसदले फेरि बहस गरोस् र एउटा निर्णय पुगोस् भन्ने त्यो चाहना देखिन्छ। अर्को, अब यसमा ट्याक्टफुल्ली अलिकति उदार पक्ष पनि छन्, अलिकति सैद्धान्तिक पक्ष पनि छन्, अलिकति सिम्पेथेटिक सहानुभूतिपूर्वक हेरेको जस्तो पनि देखिन्छ। आमाको नामबाट नागरिकता पाउनलाई अझ कति वर्ष कुर्नुपर्ने, त्यसमा आमाको गोपनीयताको कुरा पनि उहाँले उठाउनु भएको छ, अनि डिग्निटीको कुराहरू पनि, क्लेमको कुराहरू पनि, समानताको कुराहरू पनि उठाइएको छ। यो विषयलाई किन हेर्न सकिँदैन? अर्को, योग्यता अथवा पात्रता भएका व्यक्तिहरूले नागरिकता पाएनन् भनेदेखि उनीहरू स्वत नागरिक हकबाट वञ्चित हुनेछन्। हक प्रदान यो संविधानमा किन त्यस्तो, संविधानको कार्यान्वयनमा किन त्यस्तो वातावरण सिर्जना भयो, त्यो स्वाभाविक चासो हो। र अर्को राष्ट्रपतिको सुझाव के पनि देखिन्छ भने विभिन्न मुलुकहरूमा के कस्ता अभ्यासहरू छन् नागरिकता बारेमा, एकदम उदार तरिकाले नागरिकता दिने मुलुकहरूका अभ्यास कस्ता छन् र कठोर तरिकाले नागरिकता दिने अभ्यासहरू के कस्ता छन्, त्यसको अध्ययन गर्नुपर्ने सुझाव पनि त्यसमा देखिन्छ। र अर्को, नागरिकता सहज तरिकाले सबैलाई प्राप्त होस्, योग्य व्यक्तिहरूलाई र पात्रता भएको व्यक्तिहरूलाई प्राप्त होस् भन्ने हिसाबले असल अभ्यास, गुड प्र्याक्टिसेस, यो डेमोक्रेसीको एउटा प्रचलित शब्द र अभ्यासमा के भने असल अभ्यासहरू कुनै पनि अरू मुलुकहरूले पनि त्यसलाई लागू गर्नुपर्छ। हामी अन्यलमा परेको बेलामा, विवादमा परेको बेलामा, त्यो बेलामा के गर्ने त भन्दा त अन्यत्रका असल अभ्यास के छन् त्यो हामीले हेर्नुपर्छ भन्ने मान्यता छ, जुन राष्ट्रपतिको संसदलाई पठाएको पत्रमा पनि देखिन्छ। र अर्को, संवेदनशील मुद्दाहरूमा किन राजनीतिक दलहरू एक ठाउँमा आउँदैनन्, किन हतार हतारमा गरिन्छ भन्ने थियो। र अझ इन्ट्रेस्टिङ कुरा के भने अहिले जुन नागरिकता संशोधन विधेयक पारित गरियो संसदबाट, त्यसमा विदेशबाट बिहा गरेर आउने महिलाहरूको हकमा उनीहरूले बिहे गरे बित्तिकै उनीहरूले नागरिकता प्राप्त गर्ने प्रक्रिया सुरु हुने बताइएको छ। यो सरल तरिका भयो, हुनसक्छ अत्यन्त उदार सरकारको मान्यता पनि होला नागरिकता सम्बन्धीमा, तर हामीले एउटा कुरा के हेर्नुपर्ने जरुरी छ भनेदेखि अहिले विदेश जाने नेपालीहरूमा यति धेरै फेक म्यारेज सर्टिफिकेट छ। विवाह नागरिकताको लागि विवाह भयो र त्यो फेक सर्टिफिकेट, बिहा सर्टिफिकेट आयो र नागरिकता हुने चलनलाई कसरी रोक्ने त? यो पनि त्यो एउटा ठुलो समस्या हुनसक्छ, जस्ता किसिमका घटनाक्रमहरू नेपालमा भएका छन् त्यसमा। र त्यो बेलामा त्यस्तो नागरिकतालाई के गर्ने भन्ने कुराहरू हुन्छ र त्यो षड्यन्त्र कुन षड्यन्त्रले गर्छ, कतिको फुल प्रुफ हुन्छ, यी यावत कुराहरू जुन हामीलाई के सूचना छ भनेदेखि यो बिचमा राष्ट्रपतिबाट विभिन्न यो विधेयक, संशोधन विधेयक पास गरेपछि राजनीतिक दलका नेताहरू, वकिलहरू, संविधानविदहरू, पत्रकार र आर्मीका सेवानिवृत्त जर्नलहरू र समाजका विभिन्न पक्षलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूसँग परामर्श लिने काम भएको थियो। सायद हुनसक्छ परामर्शको आधारमा यो निर्णय राष्ट्रपतिबाट लिएको छ। तर प्रश्न के उठ्छ भनेदेखि संसद यो एकदमै दुर्लभ हो, पार्लियामेन्ट्री हिस्ट्रीमा, नेपालको हिस्ट्रीमा एकदमै दुर्लभ घटना हो। यो घटनालाई दलीय आधारमा सरकारले हेर्छ अथवा एउटा राष्ट्रपति अथवा राष्ट्राध्यक्षको चासोलाई हामीले गम्भीरता साथ लिनुपर्ने भन्ने मान्यता राख्छ। यो दलहरूको विवेकमा र दलहरूको संविधानवाद, संविधानभन्दा पनि संविधानवाद, संविधानवादका केही मान्यताहरूलाई गम्भीरता साथ लिन्छ अथवा राष्ट्रपतिलाई एउटा दलको प्रतिनिधिको रूपमा उसले हेर्छ। र पक्कै पनि अतीतमा राष्ट्रपतिबाट भएका, खास गरेर उहाँको पृष्ठभूमि एमालेको भएर केपी ओलीको टाइममा उहाँले कसरी सरकारलाई कोअपरेट गर्नुभयो र अहिले कोअपरेट गर्नुभएको छैन भन्ने कुराहरू पनि आएको छन्। र अर्को त्यस्तै पक्षमा पनि जोरदार आवाजहरू छन्। प्रतिनिधि संविधान दुई दुईवटा संविधान सभाका अध्यक्ष रहिआएका सुभाष नेम्वाङले राष्ट्रपतिको कदमलाई स्वागत गरेका छन्। यद्यपि यो फास्ट ट्र्याक भन्ने जुन कलङ्क छ नेपालको संविधान निर्माणमा, त्यसका जनक सुभाष नेम्वाङ नै हुन्। संविधानवादका त्यसमा निहित अर्थ, त्यसमा निहित गाम्भीर्य र असल अभ्यासलाई मिचेर आफू खुसी घोषणा गर्ने, संविधानलाई निलम्बन गर्ने खालका घोषणा पनि सभामुखको चेयरबाट गर्ने, अनि र यता आएर फास्ट ट्र्याकबाट संविधान निर्माणमा संविधान सभामा फुल हाउसमा बहसै हुन नदिने, संविधानमा संशोधन राख्ने अवसर नै नदिने र संविधान निर्माण प्रक्रियामा आवश्यक मानिएको अथवा एउटा कम्पलसरी कम्पोनेन्टको रूपमा हेरिएको जनअभिमत जुन सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रसहित दलहरूले मान्यता प्राप्त गर्न कति प्रतिशत मत पाउनुपर्ने भन्ने जस्ता जुन अभिमत जनताका मान्यताहरू सङ्कलन भएका थिए, त्यसलाई समेत संविधान सभामा नखोलिकन त्यो अभिमतलाई रद्दी, एक किसिमले रद्दीको टोकरीमै फ्याँके सरह गरेर संविधान निर्माण गर्ने काम सुभाष नेम्वाङले गरेका हुन्। त्यही फास्ट ट्र्याक शैली अपनाएर यो नागरिकता विधेयक जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा दलहरूको अभिमत पनि कलेक्ट नगरिकन र अर्को कोरम जुन निश्चित कोरम हो त्यसमा त्योभन्दा पनि कम सङ्ख्या सदनमा कम सङ्ख्यामा सदनमा सदस्यहरू उपस्थित भएको बेला यो पारित गरिएको छ। त्यसबाट अहिले एउटा चुनौती के छ भने सरकारलाई, प्रधानमन्त्रीलाई विवेकबाट जाने, राष्ट्रिय संवेदनशीलतामा आम समझदारी र सहमतिको निर्माणको कोसिस गर्ने अथवा जसरी पनि एउटा भनौँ न च्यारिटीका रूपमा नागरिकता बाँड्ने अवस्था सिर्जना गर्ने। यो भन्दै गर्दाखेरि अझ के वाञ्छनीय हुनसक्छ भनेदेखि कुनै अध्ययन टोली बनोस्, अध्ययन टोली जहाँ सबभन्दा बढी वञ्चित को छन्, किन वञ्चित भएका छन् र कसरी तिनीहरूलाई नागरिकता दिन सहज गराउन सकिन्छ, त्यो बाहिरका के सहज प्र्याक्टिसहरू छन्, तर कसरी यो उदार एउटा अप्रोच जुन हुनुपर्छ स्टेटको, त्यो उदार अप्रोचको दुरुपयोग नहोस्, त्यसको सुनिश्चितता कसरी गर्ने, यो कुरामा अध्ययन गरेर सायद यो के भनेदेखि अब निर्वाचन हुँदैछ, आउने संसदले त्यसको अध्ययन गरोस् र एउटा विवेकपूर्ण मुलुकको सम्मान, मुलुकको गरिमा र मुलुकको राष्ट्रियतालाई, राष्ट्रिय अखण्डतालाई कुनै किसिमको आँच नपुगोस् र त्यसमा सरकारका यी कदमहरूमा कसैलाई आशंका पनि नहोस्, त्यस्तो किसिमको प्रयास सायद ज्यादा वाञ्छनीय हुनेछ। यसलाई हेरौँ। अब दलमा सबै मुद्दाहरूमा हुन त पहिला दलहरू एमाले, कङ्ग्रेस, माओवादी सबै अंशबन्डाका आधारमा चाहिने नचाहिने निर्णय यिनीहरूले गरेका छन्, चाहिने नचाहिने कानुनहरूले बनाएका छन् र आफूलाई कानुन र भ्रष्टाचारको छानबिन भन्दा माथि पनि राखिने राखेका छन्। तर यो असाध्य संवेदनशील विषय हो जहाँ एउटा व्यक्तिको राज्यसँगको सम्बन्धको आधार नै नागरिकता हो। नागरिकता उसको त्यो राष्ट्रिय पहिचान बापत उसले उसको राज्यप्रति के दायित्व हुन्छ, राज्यको के दायित्व हुन्छ, यी सबै कुराहरू नागरिकताबाट निर्क्योल हुने हुनाले यो विषयमा खेलवाड नगरिकन गम्भीर बहस र आम समझदारीमा जाने अवसरको रूपमा सायद राजनीतिक दलहरूले यसलाई लिउन्, हाम्रो शुभकामना छ। तर हाम्रो हातमा छैन। राजनीतिक दलहरू नेपाली जनताप्रति र नेपाली मुलुकप्रति, राज्यप्रति वफादार नभएका अनेक घटनाहरू छन्। हेरौँ यो कसरी जान्छ। तर जसरी नयाँ डेभलपमेन्टहरू हुन्छ यो विषयमा हामी तपाईँहरूसँग समक्ष उपस्थित हुनेछौँ। त्यस बेलाका लागि सम्म म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।